येशू ख्रीष्ट जब लाजरसको नजिकमा आउनुभयो, 4 दिन पछि आउनुभयो, 4 दिनसम्म उसको लास चिहानभित्र थियो। दिनदेखि गन्हाइसकेको लाजरस है जुन चिहानमा थियो, 4 दिनपछि येशू ख्रीष्ट आउँदा त्यो लासको छेउमा सबै मान्छेले आउन छोडिसकेका थिए। त्यो चिहानको छेउछाउमा सबै मान्छेले आउन छोडिसकेका थिए, किनकि त्यो चिहान गन्हाउँथ्यो है। मार्थाले पनि है येशू ख्रीष्टले के भन्छ कि प्रभु मेरो भाइ त मरिसकेको सक्यो, अब त गन्हाइसक्यो, अब अन्तिमको दिनमा, अब पुनरुत्थानको दिनमा, पछिको दिनमा तपाईँले मात्र उठाउनुहुन्छ, अहिले त उसको आशा हराइसक्यो, अहिले चाहिँ ऊ मरिसक्यो भनेर सबैको सोच, यहुदीहरूको सोच, त्यहाँ भएका जम्मै भिडहरूको सोच अर्कै थियो। तर येशू ख्रीष्टको बोली अनि येशू ख्रीष्टको सोच चाहिँ बेग्लै थियो। येशू ख्रीष्टले थाहा छ के भन्नुभयो? मार्था, यदि तिमीले मलाई विश्वास गर्यो भने तिम्रो भाइ अहिले नै उठ्छ। अनि येशू ख्रीष्टको त्यो बोलेको कारणले गर्दा र येशू ख्रीष्टले त्यो सोचेको कारणले गर्दा थाहा छ तपाईँलाई, चिहानतिर हेरेर अथवा जुन ठाउँमा लास राखेको थियो त्यो ठाउँतिर हेरेर है टाढाबाट, त्यो नजिक पनि जानु भएन, त्यो लासलाई छुनु पनि भएन, तर येशू ख्रीष्टले टाढाबाट उभिएर भन्नुभयो, लाजरस उठेर आइज। तपाईँलाई थाहा छ येशू ख्रीष्टले लाजरस उठेर आइज भन्ने बित्तिकै, उठ भन्ने बित्तिकै त्यो लास उठ्यो, जुरुक जारुक उठ्यो अनि त्यो बाहिर आयो। तपाईँलाई थाहा छ आज तपाईँको जीवनमा अनि मेरो जीवनमा पनि त्यस्तै खालको लाजरस मरेको जस्तो तपाईँको स्थिति मरेको छ, लाजरस है मरेको जस्तो तपाईँको जीवनमा सबैको परिवार, मेरो परिवार, तपाईँको स्थिति, मेरो स्थिति, तपाईँको भविष्य, मेरो भविष्य, सबै कुराहरू मरिसकेको छ भनेर तपाईँ अनि मैले मार्था जस्तो त्यहाँ भएका यहुदी भिडहरूको है सोच जस्तो आज तपाईँ अनि मैले सोचेको छौँ। तर परमेश्वरले सोच्ने तरिका भिन्नै छ। उहाँले देख्दाखेरि तपाईँको अनि मेरो परिस्थिति, भविष्य है, बिजनेस, व्यापार सबै कुराहरू निदाएको जस्तो देख्नु भएको छ।